ल सम्वादजी, तपाईँलाई स्कुलमा पढाइ हुने विषयमध्ये सबैभन्दा मनपर्ने विषय कुन लाग्छ?
हजुर। GK and moral.
GK and moral. किन मन परेको होला त्यो विषय तपाईँलाई?
इजी भएर।
इजी भएर मन परेको। अनि त्यहाँनिरको सर मिसहरूमा सबैभन्दा चाहिँ तपाईँलाई को मनपर्छ? कुन?
मलाई सञ्जय कार्की
हजुर, सञ्जय कार्की। अनि मामु चाहिँ मन पर्दैन?
पर्छ।
अनि सुरुमा त अरूकै नाम लिनुभयो नि।
अब मामु पनि मनपर्छ।
अनि मामु पनि मनपर्छ। सञ्जय कार्कीजी चाहिँ तपाईँलाई किन मन पर्नु भएको होला?
राम्रो पढाउनुहुन्छ त्यही भएर।
राम्रो पढाउनुहुन्छ उहाँले। अनि कुन विषय चाहिँ तपाईँलाई अलिक अल्छी लाग्छ?
अल्छी कुनैमा पनि लाग्दैन।
कुनैमा पनि लाग्दैन, सबैमा जागर चल्छ। अनि युजिनजी, तपाईँलाई चाहिँ स्कुलमा पढाइ हुने विषयहरूमध्ये सबैभन्दा मनपर्ने विषय कुन हो?
हजुर। मलाई चाहिँ अकुपेसन
अकुपेसन मनपर्छ। किन होला?
इजी छ,
इजी भएपछि चाहिँ मन परिहाल्नु हो नि,
पढ्न पनि हल्का सजिलै छ, त्यही भएर।
पढ्न पनि सजिलो छ, इजी पनि छ, त्यसै कारणले गर्दा हो। अनि त्यहाँनिर तपाईँको स्कुलको विश्व आदर्श है, त्यहाँनिरको सर मिसहरूमध्ये तपाईँलाई चाहिँ सबैभन्दा बेसी फ्रेन्डली या तपाईँलाई मनपर्ने सर मिस को लाग्छ?
चन्द्र तिम्सिना सर।
चन्द्र तिम्सिना। किन?
राम्रो पढाइसिन्छ, त्यही भएर।
राम्ररी पढाउनुहुन्छ उहाँले। अनि उहाँले कुन विषय पढाउनुहुन्छ?
अकुपेसन नै।
ए, त्यही भएर मन परेको, विषय पनि मनपर्ने, शिक्षक पनि मनपर्ने।
अँ।
तपाईँलाई विषय मन परेर चाहिँ सर मन परेको कि सर मन परेर चाहिँ विषय मन परेको?
होइन, दुइटै मन पऱ्यो।
दुइटै हो। अनि कुनै विषय छ तपाईँलाई अल्छी लाग्ने?
छैन।
छैन। अनि सुबोधजी, तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने विषयको नाम?
हजुर। मलाई त्यस्तै सबै लाग्छ ठिक ठिकै, तर सबैभन्दा दुईवटा छ, म्याथ र नेपाली।
सबै? हजुर, नेपाली र म्याथ चाहिँ मनपर्छ। नेपाली कसले पढाउनुहुन्छ?
सरोज घिमिरे।
शरद सर, हाम्रो शरद समुद्रजीले पढाउनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाली है। अनि सरले पढाएको राम्रो लागेको कि विषय चाहिँ राम्रो?
मलाई सरले पनि बुझाएर पढाउनुहुन्छ।
त्यसै कारणले गर्दाखेरि राम्रो लागेको।
हजुर।
अनि त्यहाँनिरको सर मिसहरूमध्ये सबैभन्दा प्रिय लाग्ने सर चाहिँ तपाईँलाई?
होइन, सबैजना।
सर मिस सबैजना प्रिय नै लाग्नुहुन्छ सबैजना। अनि कुनै विषय छ अल्छी लाग्ने?
छैन, सबै एउटै हो।
तपाईँलाई आफ्नो स्कुलको सबैभन्दा मनपर्ने चिज के हो?
हाम्रो स्कुलमा सबैको सुविधा छ, फेसिलिटी लिएर सबै राम्रो कुरा छ, त्यसैले।
त्यसैले गर्दाखेरि मनपर्छ।
हजुर।
अनि आफ्नो स्कुलमा कुनै कुरा त्यस्तो छ जुन परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो केही लाग्दैन, सबै कुरा ठिकै छ।
ठिकै छ जस्तो लाग्छ। अनि युजिनजी, तपाईँलाई चाहिँ तपाईँको स्कुलको सबैभन्दा राम्रो के लाग्छ?
हजुर। फेसिलिटीहरू राम्रै छ।
सबै थोक राम्रै छ है। अनि अलिक परिवर्तन गर्नुपर्छ जस्तो केही छ?
छ।
के छ?
म्याथमा अलिक परिवर्तन।
म्याथमा अलिक परिवर्तन हुनु पऱ्यो, अलिक अप्ठ्यारो भयो, अलिक सजिलो सजिलो राख्नु पऱ्यो। ए ठिक ठिकैको राख्नु पऱ्यो, यो चाहिँ अलिक जटिल भयो होइन।
होइन, ठिक ठिकै।
अनि हाम्रो सम्वादजीलाई चाहिँ सबैभन्दा राम्रो के लाग्छ आफ्नो स्कुलमा?
मलाई पढाइ।
पढाइ राम्रो लाग्छ। किन होला?
त्यहाँ मजाले पनि पढाउनुहुन्छ, मजाले पनि बुझाउनुहुन्छ।
त्यसैले गर्दाखेरि हो। अनि केही आफ्नो स्कुलमा केही परिवर्तन गर्नुपर्ने जस्तो केही चिज छ जस्तो लाग्छ?
छैन।
छैन, सबै थोक राम्रो छ। अनि तपाईँको मामुले खाना बनाउनु भएको देख्नु भएको छ नि तपाईँले है?
छ।
अनि बाबाले खाना बनाउनु भएको पनि छ।
पनि छ।
बाबाले खाना बनाउनु भएको मिठो कि मामुले?
दुईजनाले नै।
अलिक मिठो चाहिँ
अलिक मिठो मामुले।
किन होला त्यस्तो?
मामुको धेरै माया लाग्छ अनि।
अनि बाबाको चाहिँ अलिक कम लाग्छ?
उत्तुकै।
उत्तिकै लाग्छ, तर पनि माया चाहिँ मनको बेसी लाग्छ होइन। अनि मामुले पकाउनु भएको खानाहरूमध्ये पनि सबैभन्दा धेरै मिठो चाहिँ तपाईँलाई के लाग्छ?
आलु भुटुन।
आलुको भुटुनी दामी लाग्छ है तपाईँलाई। अनि मम्मी जहिले यही पकाउनुहुन्छ, यो चाहिँ नपकाइदिनु नि आज भनेर केही नमिठो कुरा छ मम्मीले पकाएको?
बैगुन।
बैगुन मन पर्दैन तपाईँलाई? मलाई पनि मन पर्दैन नि बैगुन त। अनि त्यसो भए उहाँलाई चाहिँ मामुले पकाउनु भएको आलु भुटेको मनपर्छ होइन। अनि त्यस पछाडिबाट उहाँलाई चाहिँ बैगुन मन पर्दैन। अनि बाहिरको खानामा चाहिँ के के मनपर्छ?
मलाई चाउमिन र थुक्पा।
चाउमिन र थुक्पा मनपर्छ। अनि के चाहिँ मन पर्दैन बाहिरको खानेकुरामा?
मलाई मोमो।
हजुर, मोमो मन पर्दैन तपाईँलाई? अनि हजुर,
मोमो। त्यति नै।
त्यति नै मन पर्दैन? किन होला हौ? बाहिरको खाना चाहिँ मोमो मात्रै मन पर्दैन अरे होइन। अनि हाम्रो युजिनजीलाई चाहिँ बाहिरको खाना के के मनपर्छ?
मलाई चाहिँ मोमो, चाउमिन मनपर्छ।
हजुर हजुर, मोमो चाउमिन मनपर्छ। अनि बाहिरको खानामा पनि मन नपर्ने कुरा?
समोसा मात्रै।
समोसा मात्रै मन पर्दैन, अरू चाहिँ मनपर्छ होइन।
अँ।
अनि मम्मीले पकाउनु भएको, घरमा पकाउनु भएको खानामा चाहिँ तपाईँलाई के मनपर्छ?
मलाई भिन्डी।
हजुर, भिन्डी मनपर्छ। अनि अलिक नमिठो लाग्ने चाहिँ केही छैन?
केही छैन त्यस्तो।
सबै थोक मनपर्छ त तपाईँलाई घरमा पाक्ने?
अँ।
सबै नै खानुहुन्छ?
अँ।
केही केही त होला नि त यो चाहिँ म खान्न भन्ने।
त्यस्तो छैन।
त्यस्तो छैन, राम्रै हो त्यो बानी पनि। अनि हाम्रो सुबोधजीलाई चाहिँ घरको खानामा के के मनपर्छ?
हजुर। मलाई मनपर्ने भनेको सोयाबिन अनि भिन्डी त्यस्तै।
हजुर, त्यस्तै त्यस्तै मनपर्छ। अनि मन नपर्ने?
मन नपर्ने, मलाई मन नपर्ने नै छैन, सबै मनपर्छ, सबै खान्छु।
सबै थोक मनपर्छ? सबै थोक खान सक्नुहुन्छ?
अँ सक्छु।
सागहरू मनपर्छ?
अँ मनपर्छ।
तिते करेलाहरू मनपर्छ?
अँ करेला फेभरेट।
बैगुन मनपर्छ? ए भगवान्, नराम्रो चाहिँ के होला अरू यहाँभन्दा अरू चाहिँ है?
खै केही छैन।
सबै थोक मनपर्छ अरे त नि हाम्रो सुबोधजीलाई त।
खोइ।
कसरी मन पर्न सकेको होला है? हामी त खै मन पराउन सक्दैनौँ नि त घरको खानेकुरा सबै थोक। त्यसो भए बाहिरको खानेकुरा चाहिँ के के मनपर्छ?
मलाई बाहिर खानेकुरा भनेपछि चाहिँ मोमो, थुक्पा,
हजुर, मोमो अनि थुक्पा चाहिँ मनपर्छ अरे। अनि अलिक मन नपर्ने खालको खानेकुरा?
चाउमिन अनि बर्गर
बर्गरहरू मन पर्दैन। पिज्जा चाहिँ मनपर्छ, त्यो चाहिँ मनपर्छ।
मनपर्छ।
बर्गर चाहिँ मन पर्दैन।
हो।
बर्गर चाहिँ किन मन नपरेको होला?
खोइ किन त्यसमा काँचो टमाटर हालेको हुन्छ त्यहीले,
मलाई पनि त्यही भएर मन पर्दैन। काँचो टमाटर मन पर्दैन रहेछ, घरकै खानेकुरा हो त्यो पनि।
त्यही पनि पकाएर हाल्नुभएको हुन्छ त्यसमा, त्यहीले मनपर्छ।
घरमा चाहिँ पकाएर खानु भएको हुन्छ, त्यसले गर्दाखेरि मनपर्छ है। त्यसो भए मम्मीले पकाउनु भएको खानेकुरामा सबै थोक मनपर्छ, बाहिरको खानेकुरामा बर्गरहरू मन पर्दैन हाम्रो चाहिँ सुबोधजीलाई है। अनि घुम्नको लागि भनेर घरबाट कहीँ जानुभएको छ?
हजुर। गएको छौँ चितवन गएको छु।
हजुर हजुर,
अनि उता बुटोल सुटोल के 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 के
कहाँ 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 जानुभएको छ? अनि स्कुलबाट?
स्कुलबाट भनेको त्यतै पिकनिकको लागि यता दालतलैया र हसिना।
हजुर, ल तपाईँ धेरै ठाउँ जानुभएको रहेछ। तपाईँ जानुभएको सबै ठाउँहरूमध्ये सबैभन्दा राम्रो चाहिँ तपाईँलाई कुन ठाउँ लाग्यो?
मलाई चितवन लाग्छ,
चितवन लाग्यो। चितवन किन राम्रो लागेको होला?
किनभने त्यहाँ जू पनि छ अनि यसो मेरो मामा घर पनि त्यतै त्यतै छ।
यसो मामा घर पनि त्यतै त्यतै छ, त्यसै कारणले गर्दा मन परेको हो। अनि त्यसो भए तपाईँ हाम्रो सुनिरहनु भएको श्रोताहरूलाई के भन्न चाहनुहुन्छ त चितवनको बारेमा?
होइन, त्यहाँको उयो सबै कुरा राम्रो छ र त्यहाँ राम्रो सुविधा पनि छ, त्यसैले
हजुर, हाम्रो श्रोताहरूलाई के जानु भन्ने सल्लाह दिनुहुन्छ कि त्यहाँनिर चाहिँ नजानु भन्ने खालको सल्लाह?
जानु भन्ने नै त्यहाँ राम्रो छ।
जानु भन्ने सल्लाह दिनुहुन्छ। हाम्रो भ्रमण वर्ष 2020लाई सफल पार्नुपर्छ, घुम्न गइराख्नुपर्छ है।
हजुर।
अनि हाम्रो यो 2020 सालमा चाहिँ तपाईँ कता कता जानुभयो आज नेपाली?
म यसपालिको 20मा त्यतै चितवन गयो होला त्यति।
हजुर, चितवन चाहिँ जानुभयो। ल, हाम्रो नेपालको भ्रमण वर्षलाई सफल पार्नुपर्छ, घुम्न गइराख्नुपर्छ। अनि हाम्रो युजिनजी घुम्नको लागि कहाँ कहाँ जानुभएको छ?
म त धरान, इटरी, विराटनगर, पथरी भएको छु।
त्यस्तै त्यस्तै जानुभएको छ। तपाईँ जानुभएको ठाउँहरूमध्ये तपाईँलाई चाहिँ सबैभन्दा राम्रो कुन ठाउँ लाग्यो?
धरान।
धरान राम्रो लाग्यो है। किन राम्रो लागेको होला धरान?
सुविधा पनि राम्रै छ, सफा छ, स्वच्छ छ।
ल, हाम्रो श्रोताहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ त धरानको बारेमा?
त्यहाँ सफा स्वच्छ छ,
जानु भन्नुहुन्छ कि नजानु भन्नुहुन्छ?
जानु भन्छु म त।
ल, जानु है, सबैजना जानु है। हाम्रो युजिनजीले रिक्वेस्ट गर्दै हुनुहुन्छ, जानु भन्नुहुन्छ अरे। अनि हाम्रो सम्वादजी चाहिँ घुम्नको लागि कहाँ कहाँ जानुभएको छ?
म दार्जिलिङ, इटरी, इटरा गएको छु।
दार्जिलिङ जानुभएको छ। हजुर, इटरी, टाढा दार्जिलिङ जानुभएको छ। तपाईँ जानुभएको ठाउँहरूमध्ये तपाईँलाई सबैभन्दा के मन पर्यो? कुन ठाउँ?
मलाई
हजुर,
दार्जिलिङ।
दार्जिलिङ कस्तो खालको ठाउँ हो? त्यहाँनिर चिसो छ कि तातो छ कि?
त्यहाँनिर ठिक ठिकै चिसो पनि छ, चिसो पनि छ, गर्मी पनि छ।
गर्मी पनि छ। अनि तपाईँलाई चाहिँ दार्जिलिङ किन मन परेको होला?
त्यहाँ जू छ, राम्रो फेसिलिटी छ, त्यही भएर।
त्यसैले मन परेको हो। अनि हाम्रो श्रोताहरूलाई तपाईँ के भन्नुहुन्छ त?
त्यहाँ जानु, त्यहाँको फेसिलिटिजहरू हेर्नु अनि आउनु भन्छु।
हजुर, अनि आउनु भन्नुहुन्छ, नआउनु चाहिँ भन्नुहुन्न? धेरै राम्रो लाग्यो भने उतैतिर बस्नु भन्नुहुन्न?
भन्छु।
भन्नुहुन्छ अरे। त्यसो भए तपाईँलाई त्यो ठाउँ एकदमै मन पर्यो है। अनि को कोसँग जानुभएको थियो त्यहाँनिर?
म मम्मी र म गएको छु।
हजुर, मम्मी र तपाईँ जानुभएको छ। अनि तपाईँलाई चाहिँ फेरि त्यहाँ पुग्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
त्यहाँनिरको तपाईँलाई के चाहिँ मन पर्यो?
मलाई जू।
जू मन पर्यो। जूमा के के देख्नु भयो त तपाईँले?
मैले जू याक मन पर्यो,
हजुर, अनि
याक, टाइगर, त्यति नै राम्रो लागेन।
टाइगर पनि देख्नुभयो? अनि टाइगरदेखि डर लागेन तपाईँलाई? लागेन? नजिकैबाट हेर्नुभयो?
अलिक बाहिरै थियो, त्यो के चेङ्गे थियो, के के लगाएको थियो चारैतिर, अनि डर लागेन।
हजुर, अनि डर लागेन? खुल्ला थियो भने चाहिँ लाग्थ्यो? किन हौ?
अनि खाइहाल्छ त।
खान्छ अरे? कसले भनेको?
अनि आफै थाहा पाइहालिन्छ नि।
आफै थाहा हुन्छ? ल, तपाईँको साथीहरू को को हुनुहुन्छ? तपाईँले तपाईँको साथीहरूको नाम आउँछ?
आउँछ।
ल भनिदिनु त एकचोटि।
सक्षम दिवक, सक्षम दिवक, अनिस, सक्षम सबैको।
हजुर हजुर, अनि जति तपाईँलाई आउँछ त्यति तपाईँको साथीहरू।
सक्षम दिवक, सक्षम दिवक, अनिस, समुद्र, प्रिन्स, दिविन।
हजुर, कति धेरै साथी तपाईँको, त्यति धेरै साथीहरूमध्ये सबैभन्दा बेस्ट फ्रेन्ड को हो तपाईँको?
सक्षम।
सक्षम। त्यही भएर धेरैचोटि सक्षम भनिराख्नु भएको थियो उहाँले। अनि त्यसो भए सक्षमले किन तपाईँलाई बेस्ट लागेको? घरको या तपाईँको बाहिरको पनि सबैभन्दा नजिकको साथी उहाँ नै हो? घर पनि नजिकै छ हो?
घर अलिक पर सलकपुर।
अलिक पर। तपाईँको घर चाहिँ
मेरो घर पियालोदेखि अलिक उता।
पियालादेखि अलिकति उता, उहाँको चाहिँ सलकपुर है। ए त्यसो भए धेरै टाढा चाहिँ हुनुहुँदो रहेन रहेछ, सँगै पढ्नुहुन्छ है? एउटै डेस्कमा बस्नुहुन्छ? बेस्ट फ्रेन्ड भएपछि बस्नै पऱ्यो। अनि कतिको कुराहरू सेयर हुन्छ त?
ए त्यत्तिकै अलिअलि।
अलिअलि त्यत्तिकै अलिअलि कुराहरू मात्रै सेयर हुन्छ होइन? अनि एकअर्कालाई कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन?
कहिले काहीँ।
कहिले काहीँ पर्छ है। अनि रिसाएर नबोलेको दिन छ कि छैन?
छ।
ल आज बोल्ने, एकछिनमा बोल्ने, एकछिनमा नबोल्ने हुन्छ है।
होइन, आज दिनभरि नबोल अनि भोलिदेखि बोल।
अनि तपाईँ आफै सुरुमा बोलाउनुहुन्छ कि उहाँले बोलाउनुहुन्छ सुरुमा?
दुईजनाले नै।
दुईजनाले नै बोलाउनुहुन्छ। अनि अहिले चाहिँ भर्खर झगडा गरेको, आज कसरी बोल्नु भनेर अप्ठ्यारो लाग्दैन?
लाग्छ।
लाग्छ, तर पनि बोलाउनु चाहिँ बोलाउँछ है। अनि हाम्रो युजिनजीको चाहिँ साथीहरू को को हुनुहुन्छ?
मेरो चाहिँ सुबोध, सुमन, रिजेश, उसन, सद्भाव आदि।
हजुर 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 आदि इत्यादि होइन। अनि सबैभन्दा मिल्ने चाहिँ
सुबोध
सुबोध। किन होला हौ?
राम्रै छ, जान्ने नै छ।
जान्ने भएर मात्रै हो, स्वार्थताको लागि है यो चाहिँ मित्रता।
होइन होइन, नजिकै पनि छ। अनि
नजिकै पनि छ, त्यसै कारणले गर्दाखेरि हो। अनि कतिको कुराहरू सेयर हुन्छ त तपाईँहरूमा?
धेरै होमवर्क्सहरू सब एकैचोटि गर्छौँ।
धेरै होमवर्क सेयर हुन्छ। साथी किन धेरै मन परेको भन्दाखेरि जान्ने पनि छ अरे। अनि कतिको कुराहरू सेयर गर्नुहुन्छ भन्दाखेरि होमवर्कहरू भनेपछि सबै आफ्नो पढाइको स्वार्थताको लागि मात्रै मित्रता भइरहेको छ यहाँनिर चाहिँ होइन।
होइन।
अनि हाम्रो सुबोधजीको चाहिँ साथीहरू को को हुनुहुन्छ?
युजिन, रोनिस, त्यस्तै सौरभहरू।
हजुर हजुर। अनि बेस्ट फ्रेन्ड चाहिँ युजिन, किन होला?
युजिन, किनभने ऊ राम्रो पनि छ, मिल्छ पनि, एकछिन झगडा गऱ्यो भने अर्को मिलिहाल्छ।
त्यसै कारणले गर्दा।
अनि हामी घुम्न पनि कतिचोटि गएको छौँ, त्यसैले त्यही
हजुर। कतिको झगडा पर्छ तपाईँहरू दुईजनामा?
पर्दैन धेरै जस्तो, अलिअलि अलिअलि एक घन्टा पनि होइन,
पर्दैन, अलिअलि चाहिँ पर्छ, जे भए पनि एक घन्टा पनि होइन, पर्न चाहिँ पर्छ होइन।
धेरै
त्यस्तै हो, झगडा त भइहाल्छ, कसको हुँदैन होइन, हाम्रो पनि हुन्छ। त्यसो भए अनि तपाईँको त कति थोरै साथीहरू, धेरै भएर चाहिँ नाम नआएको पो हो।
होइन, धेर छन् तर भन्नलाई सोच्ने गाह्रो। स्कुलमा कति छन् छन्।
स्कुलमा कति छन् छन्, तर साथी अलिक मिल्ने मिल्नेहरूको मात्रै नाम भन्नुभएको।
हजुर,
ए अनि केटी साथीहरू चाहिँ हुनुहुन्न?
तर म त्यति बोल्दिनँ केटाहरूसँग मात्र।
मिल्न चाहिँ बोल्नुहुन्न त्यति, किन होला त्यस्तो?
खोइ किन किन
लाज लाग्छ कि डर लाग्छ?
लाज लाग्छ त्यसो केटाहरूसँग बोल, को केटीहरूसँग बोल्न गइरहन्छ
लो अनि सबैजना साथी होइन त क्लासमा हुने जति नै?
हो, तर यसो केटाहरूसँग बोल्ने मिल्छन् उनीहरू, र उनीहरू पनि मिल्छन्, त्यही पनि अलिक बोल्न कस्तो कस्तो लाग्छ, लाज
ए केटीहरू चाहिँ अलिक झगडालु हुन्छन् है, कस्तो कस्तो लाग्छ, केटोले पारा ल्याउँदैछ है, लाज लाग्छ अरे। अनि त्यसो भए केटीहरूसँग खासै बोल्नुहुन्न है? मामुसँग कतिको बोल्नुहुन्छ?
बोलिँदैन। ए मम्मीहरूसँग त बोल्छु, आफ्नो होइन स्कुलको ए बहिनीहरूसँग त बोल्छु कि त्यो स्कुलकोसँग मात्रै, त्यही स्कुलको
मम्मी जस्तै त हो नि केटीहरू भनेको, दिदी बहिनी। स्कुलसँग मात्रै बोल्नुहुन्न अलिक होइन, स्कुलको चाहिँ अलिक भिन्दै पराएको पर्नुभयो कि क्या हो,
होइन, त्यस्तो साथी नै हो।
त्यस्तो चाहिँ होइन। अनि के के खेल खेल्नुहुन्छ तपाईँहरू?
हामी अब हामी कहिले क्रिकेट, कहिले बम ब्लास्ट त्यस्तै, अनि अरू क्रिकेट
हजुर हजुर। तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने के हो? क्रिकेट मनपर्छ। एमएस धोनी भनिने हो?
ए भनिने होइन, गाउँमा खेल्ने। अनि फुटबल चाहिँ सबैभन्दा बेस्ट चाहिँ फुटबल छुट्याएँ।
फेरि फुटबल चाहिँ बेसी लाग्छ। कुन कुन तपाईँलाई चाहिँ फुटबलको के चाहिँ किपर मन बन्न मनपर्छ?
किप्पर
अनि हाम्रो युजिनजीलाई चाहिँ के चाहिँ मनपर्छ खेलमा?
हजुर, फुटबल, क्रिकेट त्यति नै।
फुटबल मनपर्छ। हजुर त्यति नै। अनि सम्वादजीलाई फुटबल मनपर्छ।
मलाई फुटबल।
अनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ। अन्त्यमा तपाईँहरूको ड्रिम के के छ बनिने भविष्यमा, सुनाइदिनु त पालै पालो।
मेरो फुटबल प्लेयर।
अनि
मेरो पनि फुटबल प्लेयर।
हजुर तिनैजना फुटबल प्लेयर।
मेरो पनि त्यही हो, फुटबल खेल्नेको।
ल अन्त्यमा तपाईँहरू आफ्नो कस्तो खालको कला प्रस्तुत गर्न चाहनुहुन्छ हाम्रो श्रोताहरूको अगाडि?
हामी त्यस्तै अब
ल सुरुमा सुबोधजीलाई मैले दिएँ चान्स।
हजुर ल म एउटा कविता सुनाउन चाहन्छु।
हजुर सुरु गर्नुहोस्।
गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सारो पुनः भुवानी भन्दछ। एक एक गरी गुरु ज्ञान शिक्षामा थाल्न थाल्दछ, त्यसको तेज कस्तो हो ढुङ्गा पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो नित्य छर्दछन्, आफू गलेर मट्टी छै मूर्ति निर्माण गर्दछन्। जसको स्नेहको सामु अरूको स्नेह व्यक्त छ, जसको त्याग देखेर धरती माता झुकाउँदछ। अनि उनी हुन् रविका छाया, उज्यालो नित्य छर्दछन् मानिस मानवका लागि। धन्यवाद।
ल धन्यवाद। अनि हाम्रो युजिनजी के गर्न चाहनुहुन्छ?
म पनि कविता नै।
कविता, ल सुरु गर्नुहोस्।
सानी नदी पर्वतबाट झर्छिन्, हाहा र हुहु वनभित्र गर्छिन्, खोला र नाला सङ्गिनी हजार आएर भेट्छन् वनको पुछार। त्यो घाम छाया मय कुञ्जभित्र छन् इन्द्रेणीका रचना विचित्र। धन्यवाद।
धन्यवाद। अनि हाम्रो सम्वादजी के गर्न चाहनुहुन्छ?
म जोक्स भन्न चाहन्छु।
जोक्स भन्न चाहनुहुन्छ, सुरु गर्नुहोस्।
एउटा म्याडम र एउटा केटा थियो अरे। एउटा केटालाई चाहिँ म्याडमले 1 2 1 2 12सम्म भन्न लागेछ अरे। 1 2 12सम्म भन्दा भन्दै आएनछ अरे त्यसलाई। अनि भोलि आएनस् भने म तँलाई बाहिर अफिस लग्छु भनेछ अरे। अनि गयो अरे घरमा, टेन्सन भयो अरे। अनि टिभी हेर्न थाल्यो अरे। अनि टिभीमा गीत दिइराखेको रहेछ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भनेछ अरे होइन। अनि त्यसलाई त आइहाल्यो 12सम्म। अनि आएपछि त्यसलाई के को टेन्सन, अनि त्यो पनि बोर भएछ अरे त्यो गीत हेर्दा हेर्दा। अनि फेरि अर्को च्यानल लागेछ अरे। अनि मार उ त्यो चुम्मा चुम्मा they they, चुम्मा चुम्मा they they भन्छ। फेरि त्यसलाई बोर लागेछ अरे। अर्को च्यानल हेरेछ अरे फेरि।
हजुर।
उ त्यो मार ढाला ओ मार ढाला भनेछ अरे होइन।
हजुर।
अनि स्कुल गएछ अरे। 1 2 12सम्म भन् भनेछ अरे म्यामले। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भन्छ अरे होइन।
हजुर।
अनि तँलाई आज जे गर्नु मन लाग्छ त्यही गर भन्छ अरे। चुम्मा चुम्मा they they, चुम्मा चुम्मा they they भनेछ अरे होइन।
हजुर।
त टिचरसँग चुम्मा चुम्मा माग्छस् भन्छ अरे। एक झाप्पड दिएछ अरे। अनि मार ढाला ओ मार ढाला भन्छ अरे। धन्यवाद।
कसले सिकाइदिनु भयो तपाईँलाई?
मैले आफै।
आफै सिक्नु भएको। ल टिभी कतिको हेर्नुहुन्छ तपाईँहरू? टिभीमा के हेर्नुहुन्छ?
ठिक ठिकै। अब त्यस्तै फिल्म स्लिम अनि कार्टुन। अनि त्यो अहिले त टेनको एजुकेसनको बारेमा दिएको।
कार्टुन पनि कहिलेकाहीँ भाइले लायो भने।
भाइले लायो भने
म त त्यही फिल्महरू।
फिल्म हेर्नुहुन्छ। मोटु पत्लु कतिको हेर्नुहुन्छ?
मोटु पत्लु हेर्दिनँ।
हेर्नुहुन्न? गीत आउँछ मोटु पत्लुको?
आउँदैन।
आउँदैन? ए म सँगसँगै अलिकति गाउँ न त। ल ल स्टार्ट गरौँ।
हुन्छ।
3 2 1 स्टार्ट।
ना धैला
ना दमरी ना दोरी, मोटु और पतलू की जोड़ी, धैला ना दमरी ना तोरी, ए मोटु और पतलू की जोड़ी, और पतलू की जोड़ी, मोटु और पतलू की जोड़ी, उड़ जाते हैं, मुश्किल में जुड़ जाते हैं, भी उड़ जाते हैं, हर मुश्किल में जुड़ जाते हैं, हाथ पकड़ के चल जाते हैं, गाड़ी और घोड़ी,
हे ना मोटु पंख बिना भी हर पंख बिना अरे हैया हैया
पतलू की जोड़ी, मोटू और पतलू की जोड़ी।
अघिसम्म आउँदैन भन्दै हुनुहुन्थ्यो।
अहिले तपाईँसँगै गाइदिएको।
अनि मैसँग चाहिँ कसरी आयो भनेर नहेरेको मान्छेहरूलाई
होइन, यसो तपाईँकै आवाजमा मिलाएको।
ल मोटु पत्लुको सबैभन्दा को मनपर्छ हाम्रो सुबोधजीलाई?
मलाई त मनपर्ने भनेको मोटु।
ल तपाईँलाई त्यहाँनिरको मध्ये कसैको क्यारिकेचर गर्न आउँछ, कसैको एक्टिङ गर्न आउँछ?
चिङ्गम सरको आउँछ।
एकचोटि गरेर देखाइदिनुहोस् हामीलाई, सुनाइदिनुहोस्।
चिङ्गम म लास्टमा गर्दा हुन्छ?
हुन्छ। त्यसो भए हाम्रो युजिनजी कसको तपाईँ क्यारिकेचर गर्न आउँछ, कसैको तपाईँलाई?
मलाई त मेरै सरको आउँछ।
ल एकचोटि गरेर सुनाइदिनुहोस् न त, तपाईँको सरले के गर्नुहुन्छ?
Students, today we are reading sets. Now stand up and read this.
ल तपाईँको कुन सरको चाहिँ आवाज हो यो?
Narayan Sahu sir.
नारायण सरको। अनि सम्वादजी, तपाईँलाई कसैको क्यारिकेचर गर्न आउँछ?
मोटुको।
मोटुको गरेर सुनाइदिनुहोस् न।
समोसे बिना मेरे पेट का बत्ती नहीं खुलता है।
अब हाम्रो सुबोधजीको पालो आयो।
ल म घसिता गर्छु नि त।
हुन्छ।
मेरे 20 साल के तजुर्बा में भी ऐसे नहीं हुआ था, मैं तो यो दुई छिन में कर दूंगा।
कसले सिकाइदियो?
त्यत्तिकै मोटु कहिले काहीँ बुइले लाग्ला यसो झट्टै हेर्दै त्यही तर सानोमा हेरिन्थ्यो।
झट्टै हेर्दै होइन? तपाईँ तपाईँलाई चाहिँ कुन कार्टुन मनपर्छ?
मलाई डोरेमन।
मलाई पनि। अनि तपाईँलाई हाम्रो सम्वादजीलाई?
मलाई अगेन the cockroaches.
हजुर Again the cockroach यस्तो पनि मलाई मनपर्छ। अनि युजिनजी?
मलाई पनि डोरेमन।
अनि फुक्रे बोइज हेर्नुहुन्न?
म हेर्छु।
हेर्छु।
ओइ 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 ओइ
हनी भाइ,
हनी भाइ होइन?
अरे चुप साइलेन्स
सपना
चुच्चा
चुच्चा।
ल भयो ल।
हुन्छ।
अन्त्यमा हाम्रो सम्वादजी के भन्न चाहनुहुन्छ?
म धन्यवाद गर्न चाहन्छु सबैलाई।
हस्, तपाईँलाई पनि धन्यवाद हाम्रो निम्तो स्वीकारेर आइदिनु भएकोमा। अनि युजिनजी के भन्न चाहनुहुन्छ?
म पनि सबैलाई धन्यवाद भन्न चाहन्छु।
अनि सुबोधजी?
सबैलाई म धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो यस्तो यो प्रस्तुति हेरिदिनु भएकोमा तपाईँहरू जहिले उयो यो कार्यक्रम चाहिँ हेर्न नबिर्सिनुहोस् शुक्रबार।
हस्। अनि आदरणीय श्रोताहरू, हाम्रो चाहिँ अझै धेरै कुराकानी गर्ने रहर हुँदा हुँदै पनि समयले नेतृत्व काटेर गइसकेको छ। अब आउने शुक्रबार पुनः यस्तै भाइ बहिनीहरूको साथमा उपस्थित हुने बाचाका साथ आज भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। अन्त्यमा यो गीत तपाईँहरूको लागि।